एउटा भिडियो बनाएको छु म बालेनको विषयमा र रवि लामिछानेको विषयमा र केपी ओलीको विषयमा र काङ्ग्रेस र एमालेको विषयमा र अहिलेको जेनजीको सरकारको विषयमा केही कुरा गर्नेछु। सर्वप्रथम त म बालेनको विषयमा कुरा गर्छु। बालेन दाई, तपाईँबाट हामीले यत्रो ठुलो आशा यस्तो गरेको थिएनौँ, तपाईँबाट हामीलाई यो अपेक्षा थिएन, तपाईँबाट हामीलाई यस्तो हुन्छ भन्ने आशा थिएन। तपाईँले आज जुन ठुलो गद्दार र राष्ट्रघात गर्नुभयो, विश्वासघात गर्नुभयो नि, तपाईँ मान्छे त साँच्चै नै हो रहेछ कि तपाईँ रको एजेन्ट हो कि तपाईँलाई रले चलाइरहेको छ? पक्कै लाग्छ म तपाईँलाई रले चलाइरहेको छ। रवि लामिछानेले के बिगारेको थियो तिमीहरूको? आज ओम प्रकाश अर्याल दलाललाई मेन पावरको आडमा मानिसलाई ठगी गर्ने, मान्छे बेच्नेलाई गृहमन्त्री लगेर बनायो। तिम्रै समर्थकमा सुशीला कार्की काङ्ग्रेसको अभिनेत्री, पूर्व प्रधान न्यायाधीश आज तिमीहरूको सरकार बनेको छ, जेनजीहरूको सरकार बनेको छ। रविलाई किन राजनीतिक प्रतिशोध? अझै पनि यो सरकार काङ्ग्रेस एमाले चलाइरहेको छ। कानुन कहाँ छ खोइ? आज रवि निर्दोष व्यक्तिलाई जेलमा नथुनी आज प्रत्येक मान्छेको, आज प्रत्येक जनताहरूको आँखामा आँसु आइरहेको छ। रविलाई रिहाई गर भनेर बिन्ती गरिरहेको छ। तिमीहरू नसुन्ने तिमीहरू दुष्टहरूलाई के हामीले के जवाब दिउँ, के भनौँ तिमीहरूलाई? आज ती रुइरहेको जनताहरूलाई हामीले के जवाब दिउँ? यत्रोलाई, यति धेरैलाई उद्धार गरिएको छ। आज ती उद्धार गरेको नयाँ जीवन दिएको छ रविले, ज्यान बचाएको छ रविले, नयाँ जीवन दिएको छ। बेचिएको चेलीबेटीलाई उद्धार गरिएको छ। राजकोट कालीकोट दुर्गम ठाउँमा हस्पिटल बनाएर दिएको छ। मुसर बस्तीमा घरको छाना चुहिएर मानिस मर्ने अवस्था हुँदाखेरि 52वटा घर बनाएर दिएको छ। कोरोनाको समयमा सबैजना भिआइपी मान्छेहरू सबैजना मास्क, मुखमा मास्क लगाएर सुरक्षित साथ घरमा बसेको थियो भने रवि एउटा मुखमा मास्क लगाएर ज्यानको बाजी लगाएर सिलिन्डर, अक्सिजनको सिलिन्डर खोजेर कोसँग लडेर, अरूसँग सरकारसँग लडेर सिलिन्डर लिएर नेपाली जनताको ज्यान बचाएको व्यक्ति। बेचिएको चेली विदेशमा, बम्बईमा, दिल्लीमा, इन्डियामा बेचिएको, कुवेत, इराक, अफगानिस्तानमा बेचिएको चेलीबेटीलाई उद्धार गरेको छ। हजारौँ लाखौँ दाजुभाइ दिदीबहिनीलाई उसले उद्धार गरेको छ। र उसले 6 महिना गृहमन्त्री चलाइराख्दा पनि उसले 25वटा फाइल, भ्रष्टाचारको फाइल खोलेछ। तपाईँहरूको आँखाले देख्दैन? तपाईँहरू किन आँखा भएर नि अन्ध हुनुहुन्छ? तपाईँहरू कान भएर किन सुन्नुहुन्न? किन बहिरा बन्नु भएको छ? तपाईँहरूसँग हृदय छ, किन हृदय नभएको जस्तो हुनुभएको छ? तपाईँहरू किन ठुलो ठुलो जिउँदो लास जस्तो भएर हेरिराख्नु भएको छ? किन बोल्नुहुन्न? बोल्नुहोस् न अब त, सामाजिक सञ्जालबाट बोल्नुहोस्, उठाउनुहोस्, सडकमा आउनुहोस्। अब रविलाई न्याय दिनको निम्ति, देशलाई न्याय दिनको निम्ति। देश आज जर्जर अवस्थामा छ। म बालेन शाहलाई यो भन्न चाहन्छु, बालेन शाहज्यू, तपाईँ जस्तो दुष्ट मान्छे, शैतानको मान्छे कोही होइन रहेछ। तपाईँलाई भोट दिएर नगरपालिकाको मेयर बनाउनका लागि बालेनको, रविको हात थियो। बालेनको हात भनेर भन्छ, बालेनलाई भोट दिएर जिताउने रविको हात थियो। आज दुई चारजना गुन्डाहरू, ड्रग्स खाने एडिक भित्तीहरूलाई समर्थक, उहाँहरूको समर्थक गर्यो भन्दैमा तपाईँले आज रविलाई सिध्याउने षड्यन्त्र नगर्नु होला। सुदन गुरुङलाई यो भन्न चाहन्छौँ हामी, तिमीहरूले अहिले जुन आन्दोलन गरेर तिमीहरूले राम्रो काम गर्यौ, काङ्ग्रेस र एमालेको जग भत्कायौ, यो हामीले तिमीहरूलाई धन्यवाद दिन्छु। तर तिमीहरू कोबाट परिचालित छौ? तिमीहरू मात्रै नेपाल देशको जनता होइन, अरू पनि जनताहरू छन्, हेरिराख, हेका रहोस्। तिमीहरूले कहिल्यै पनि चुनाव जित्दैनौ। तिमीहरूले सोमाना श्रेष्ठलाई राख, मुकुल ढकाललाई राख, बालेनलाई एकता बनाऊ, तिमीहरूले पार्टी आफ्नो खोल, तिमीहरूले चुनाव जित्नै सक्दैनौ। तिमीहरूको धम्कीले कोही पनि डराउनेवाला छैन। एउटा कुरा रह्यो, सिंहदरबार जलाउँछु भनेर धम्की दिने बालेन शाह अपराधीलाई आज किन कानुनले समात्न सकेको छैन? यो सरकार बालेनकै हो, यो सरकारले किन समात्न सकेको छैन? मानवलाई तस्करी गर्ने, ठग्ने, मेन पावरको आडमा गुन्डा पाल्ने गृहमन्त्रीलाई आज किन समात्न सकेको छैन? किन राजीनामा दिँदैन यसले? काङ्ग्रेस र एमालेको सरकार र तिमीहरूको सरकारमा के फरक भयो? यो भन, के फरक छ तिमीहरूको सरकारमा? केही फरक छैन। भन्न चाहन्छु म भन्न चाहन्छु, बोल्न चाहन्छु, मेरो ज्यानको दुश्मनी नगर्नु होला, मलाई दुश्मनी नबनाउनु होला, मलाई केही पनि नगर्नु होला है तपाईँहरूले। म सत्य कुरा बोल्छु आज। रविलाई मार्नको निम्ति, नखु कारागारमा मार्नको निम्ति पूर्व प्रधानमन्त्री केपी ओलीले अहिले फोनको भरमा दुईटा ठुलो षड्यन्त्र रचिरहेको छ। कतिखेर रविलाई मार्छ थाहा छैन। यस्तो बेलामा पनि हामी नेपाली जनताहरू चुप लगाएर बस्ने हामी कहाँसम्म भेडाहरू हो त? कहाँसम्म भेडाहरू हो त? अब त जागौँ न नेपाली जनता, बोलौँ न, ढुङ्गा बोल्ने समय हो यो अहिले। किन हामी बोल्न सक्दैनौँ? बालेन जस्तो दुष्ट मान्छे मैले लाइफमा देखिनँ। यति हेका रहोस्, यति रवि लामिछानेलाई मारियो अथवा कारणवश केही एक्सिडेन्ट रवि लामिछानेमाथि भयो भने यो नेपाल देश हामी आगो लगाइदिन्छौँ, नेपाल देश जल्नेछ त्यतिखेर, नेपाल देशको अस्तित्व मेटिनेछ, यति कुरा हेका रहोस्। नेपाल देश रहँदैन, विदेशीले आक्रमण गर्नेछ। राम्रो लिडरलाई मारिसकेपछि, मदन भट्टलाई मारिएको देश, राजा वीरेन्द्रलाई मारिएको देश, किन हामी बोल्दैनौँ आज? हामी किन डराइरहेको छौँ नेपाली जनताहरू? किन आवाज उठाउन सक्दैनौँ? भोलि यसरी आवाज उठाइराख्दा मलाई पनि मारिदिनेछन् यिनीहरूले, मारिनेछन्, तर केही छैन, डर छैन। यति कुरा हेका रहोस्। आज हाम्रो दाजुभाइ दिदीबहिनी विदेशमा आएर किन बेचिनु पर्यो त? यस्तै दलालहरू, अहिलेको गृहमन्त्री बनेको छ नि मानव तस्करी रमेश लेखक र अहिलेको ओम प्रकाश अर्याल, यस्ता दलालहरू सरकारमा रहेर हो मेन पावरको आडमा नेपाली जनता ठग्ने, लुट्ने अनि देश विदेशमा लगेर बेच्ने, करोडौँ लाखौँ खाने, गुन्डा पालेर थर्काउने, धम्की दिने गृहमन्त्री आज बनिसकेपछि के यो गृहमन्त्री रवि लामिछानेलाई न्याय दिन्छ होला तपाईँलाई लाग्छ? कदापि दिँदैन। यो भिडियो सक्दो सेयर लाइक गर्नुहोस्, ती चोरहरू भएकोमा पुगोस्। अहिलेको सरकार पनि चोरै भन्नुपर्ने हामीले, अहिलेको सरकारलाई के हामीले भ्रष्ट भन्नुपर्ने? रविको मुद्दालाई खारेज छिटोभन्दा छिटो गरियोस्, तिहार पछाडि गरियोस्, नत्र हामी डरलाग्दो आन्दोलन गर्छौँ, यही घोषणा गर्छौँ। हामी आन्दोलन गर्नको लागि गर्छौँ, हुन्छ आन्दोलन, शक्तिशाली आन्दोलन हुन्छ। त्यतिखेर यो सरकार पनि भाग्नलाई केपी ओली जस्तै भाग्नलाई सेनाको हेलिकप्टर चढ्नुपर्ने अवस्था हुन्छ, गृहमन्त्री र सुशीला कार्की। अनि सुदन गुरुङलाई समात्नलाई कसले रोकेको छ? अनुसन्धान गर्न कसले रोकेको छ जेनजीहरूलाई? के कानुन, हाम्रो कानुन यति फितलो भयो? यो देशमा कानुन छैन नेपालमा? नेपालको सर्वोच्च ऐतिहासिक सम्पत्ति, नेपाली जनताको सम्पत्ति, नेपाली जनताले क्या कर र ट्याक्स तिरेर विदेशमा रगत जस्तो पसिना बगाएर रेमिटेन्स पठाएर ट्याक्स तिरेर बनाएको यो हाम्रो सर्वोच्च सम्पत्ति, सार्वजनिक सम्पत्ति, ऐतिहासिक सम्पत्तिहरू ध्वस्त बनाइएको छ। त्यस्तोलाई कारबाही गर्नु पर्दैन। 80 देखि 100 जना जति फुच्चे भाइहरू जेनजीको आन्दोलनमा मरेका छन्। गोली हान्ने आदेश दिने, गोली हान्ने आदेश दिने रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी ओली र ती बच्चाहरूलाई उचाल्ने आन्दोलन गर्न जानको निम्ति उचाल्ने बालेन शाह, सुदन गुरुङहरू, जेनजीका लिडरहरूलाई अहिलेसम्म किन अनुसन्धानमा ल्याइरहेको छैन? किन समात्न सकेको छैन? केपीलाई किन समात्न सकेन? हत्यारालाई, रमेश लेखक हत्यारालाई किन समात्न सकेको छैन सरकारले? कानुन कहाँ गयो? र बालेनलाई किन समात्न सकेको छैन? र सुदन गुरुङहरूलाई किन समात्न सकेको छैन? यत्रो नेपाली जनताहरूको रगत बगाइराख्नेहरूलाई, हत्याराहरूलाई किन आज खुल्ला र खुल्ला रूपमा छोडिएको छ? किन रविलाई मात्रै जेलमा थुनिएको छ र कसैलाई भेट्न दिएको छैन नखु कारागार जेलमा रविलाई किन अत्याचार गरिरहेको छ? यो सरकारले किन रविमाथि अत्याचार र अन्याय गरिरहेको छ? के अब हामीले फेरि आगो बाल्नुपर्ने हो? फेरि हामीले आन्दोलन गर्नुपर्ने हो? अहिलेको गृहमन्त्री ओम प्रकाश अर्याल सुन राम्ररी र सुशीला कार्की सुन, सिंहदरबार जलाउँछु भनेर आगो लगाइदिन्छु भन्ने व्यक्तिले आज आगो लागेको छ। खोइ उसलाई समातेर अनुसन्धान गरिएको? खोइ सबै हत्यारा रहेछ होइन र? हामीले यति धेरै विश्वास गरेको बालेन शाह पनि आज बालेन शाहको हामीले वास्तविक थाहा पायौँ नि। बालेन शाह सही छ या गलत छ त्यो हामीलाई थाहा छैन। यो भन्न चाहन्छु, बालेन शाह फेसबुकमा स्ट्याटस लेख्ने बित्तिकै, फेसबुकमा लेखेर पोस्ट गर्ने बित्तिकै तिम्रो आदेश हामीले सुन्नुपर्छ, तिमीलाई पत्याउनुपर्छ भन्ने कुरा होइन। के तपाईँहरूलाई के लाग्छ? के लाग्छ बालेन शाहले देश बनाउन सक्छ होला? एउटा देश बनाउने व्यक्ति लिडर म रविको झोले पनि होइन, रविको झोले होइन म। रवि मेरो डिएनएसँग पनि मिल्दैन, मेरो रिलेटिभ पनि होइन, मेरो आफन्त पनि होइन, न जात मिल्छ न भात मिल्छ। एउटा राम्रो काम गर्ने व्यक्ति भएर मैले सपोर्ट गरेको मात्रै थिएँ। आज के तपाईँहरूले यो भन्न सक्नुहुन्छ? यो कुरा भन्न सक्नुहुन्छ तपाईँहरूले? रवि लामिछाने के सगाई ठग हो? कुन आधारमा सगाई ठग भयौँ? किन उसलाई जेलमा राखिरहेको छ? आज सर्वोच्च अदालत के हेरेर बसिरहेको छ? उच्च अदालत के हेरेर बसिरहेको छ? किन बोल्दैन? किन मौन किन छ? अनि अहिलेको जेनजीको सरकारले के हेरेर बसिरहेको छ? रविलाई मार्ने षड्यन्त्र भइराख्दा पनि चुप लाएर किन बसिरहेको छ? के अब रवि यो देशमा बाँच्न नपाउने हो? अब नेपाली जनताहरू बोल्ने अब समय आइसकेको छ, अब रोडमा उत्रिने समय आइसकेको छ र नेपाली जनताहरूले अब आवाज उठाउने बेला आइसकेको छ। किन हामी डराइरहेका छौँ? किन आज म जस्तो युवा मेरो दाजुभाइ दिदीबहिनीहरू आज विदेशमा बेचिराख्दाखेरि अब आउने पुस्ताहरू पनि विदेशमा बेचिनु पर्ने हो?
तपाईँहरू यही चाहने हो? तपाईँहरूलाई के लाग्छ, जेनजीले सरकार बनायो भने, जेनजीले चुनाव जितेर जेनजीको एकलौटी सरकार भयो भने, बालेनको एकलौटी सरकार भयो भने, मुकुल ढकाल सुमनाको सरकार भयो भने, बालेनको सरकार भयो भने देश बन्छ जस्तो लाग्छ? यिनीहरू सबै पदको लालचीहरू हो यिनीहरू। सुमनाको देखिहाल्यो, सुमनालाई, मुकुल ढकाललाई, बालेनलाई भोट हाल्ने भने भोट नहाल्नु होला। यदि तपाईँहरू भोट हाल्नुभयो भने तपाईँहरू साँचो नेपाली होइन, वीर गोर्खाली होइन। मलाई थुक्नु मन लाग्छ यिनीहरूको कुरा सुनेर, यिनीहरूको कुरा सुन्ने बित्तिकै मलाई थुक्नु मन लाग्छ। मदन भण्डारी मारिएको देश हो, राजा वीरेन्द्र सिद्ध्याएको देश हो। आज हेर्नुहोस् त, आज हेर्नुहोस् त, आज एउटा व्यक्ति, असल व्यक्तिलाई मार्ने षड्यन्त्र भइरहेको छ जेलमा। अब त उठ्नुहोस् न दाजुभाइ नेपाली जनताहरू, उठ्नुहोस्। तपाईँहरू तयारी हो दोस्रो जेनजी बन्नलाई? हामी दोस्रो जेनजी बन्न तयार छौँ। तपाईँहरू तयारी हुनुहुन्छ? यो देशले धेरैको रगत बगाइसकेको छ, रगत खाइसकेको छ। अब रगत खाने अझै चाहनुहुन्छ तपाईँहरू? धेरैले शहीद भएको छ यो देशमा, विदेशीको हातमा परेर होस्, नालापानी लिपुलेक लिम्पियाधुरा नालापानी नेपालको भूभाग ब्रिटिसले मिच्दाखेरि सुगौली सन्धि हुँदाखेरि त्यतिखेर ब्रिटिसको आक्रमणमा धेरैले शहीद भएका छन्। हाम्रो पुर्खाले पानीको थोपा नखाई नखाई बचाएको देश आज टुक्रेर खत्तम भइसकेको छ। आज भारतको कब्जामा छ। ती दलालीहरूको विषयमा लिपुलेक लिम्पियाधुरा कालापानी नालापानी सुस्ता गुन्जी नापी कुटी ट्याङ्कर भन्ज्याङ दार्चुला दार्जिलिङ सिक्किम कुमल गढवाल हिमाचल प्रदेश देहरादुन, यस्तो नेपालको काङ्गडा टिस्टा नेपालको भूभागको निम्ति तिमीहरूले आन्दोलन गर्न सक्छस् जेनजीहरू? एउटा सामाजिक सञ्जाल के बन्द गरिएको थियो? पुरै आगो लगायो, सार्वजनिक सम्पत्तिहरू ध्वस्त बनायो, निर्दोष लगेर जेल हाल्यौ, राजनीतिक प्रतिशोध साध्यौ। हामीलाई सही छैन, सही छैन। आज भनिरहेछन् कतिले रवि सघाइ ठगो, सुजन गुरुङ आज आइडल हो, सुजन गुरुङले रविले गर्न सकेको काम गरेर देखायो भन्छ। रवि लामिछानेले नगरेको कारण के हो थाहा छ? आन्दोलन अहिलेसम्म अनुमति नदिएको कारण के हो थाहा छ? नेपाली जनताको रगत बगाउन चाहँदैन ऊ, नेपाली जनतालाई शहीद भएर राजनीति खेल्न गर्न चाहँदैन ऊ। यति कुरा हेक्का रहोस् तिमीहरूलाई, यति कुरा हेक्का राख तिमीहरूले। रवि लामिछाने पनि त्यस्तो मान्छे हो, कसैको रगत बगाएर ऊ राजनीति गर्न चाहँदैन। जेनजीले राजनीति बगाएर पार्टी खोल्दैछ, नेपाली जनताको रगतको होली खेलेर राजनीति गर्न खोज्दैछ। काङ्ग्रेस एमाले जे गर्यो त्यही दोहोऱ्याउँदैछ र बालेनले पनि त्यही गर्दैछ। नेपाली जनताको जति पनि नेपाली जनताहरू मरेको छ, नेपालको सार्वजनिक सम्पत्तिहरू ध्वस्त भएको छ, बालेनले र जेनजीको लिडरहरूले र रमेश लेखक काङ्ग्रेस एमालेहरूले क्षतिपूर्ति सबै तिर्नुपर्छ। यिनीहरूलाई सबैलाई पक्रेर जेल हाल्नुपर्छ। रवि जेल जान मिल्ने, जेल हाल्न मिल्ने, राजनीतिक प्रतिशोध गर्न मिल्ने, उहाँमाथि अन्याय गर्न मिल्ने, अनि तिमीहरूलाई चाहिँ के छोड्नु पर्ने बाहिर? तिमीहरूलाई फ्री छोडिदिनु पर्ने? तिमीहरू हत्याराहरूलाई, देशद्रोहीहरूलाई, राष्ट्रघातीहरूलाई, नेपालको सर्वजना शक्ति सम्पत्तिहरू, सार्वजनिक सम्पत्तिहरू, ऐतिहासिक नेपालको सम्पत्तिहरू, नेपाली जनताको रगत र पसिना बगाएर ट्याक्स र कर तिरेर बनाएको सम्पत्तिहरूलाई तिमीहरूले ध्वस्त बनाउन तिमीहरूलाई छोड्नु पर्ने? केपी ओली, रमेश लेखक हत्यारा र आन्दोलनकारीहरू, तिमीहरू सबै गलत छौ। तिमीहरू सबैलाई एक दिन न्याय अन्याय अन्याय भनेर तिमीहरूले अन्याय गरिरहेको छौ असल व्यक्तिलाई, जुन जीवन दिएर अरूलाई बचाएर आएको व्यक्तिलाई तिमीहरूलाई अब छोडिनेवाला छैन। यति कुरा याद राख। तिमीहरू आगोमा तडपेर मर्नेछौ, खरानी भएर मर्नेछौ, हेरेको कुरा याद राख। तिमीहरूको दिन आउँछ। हस् त यो भिडियोमा सक्दो सेयर लाइक गर्नु होला। तपाईँहरू साँचो नेपाली हो भने